हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ हामी सुके बजार जान आँटेको शुक्रबारको।
आज मेरो
अनि हामी छजना जान्छौँ होला, होइन त?
आज शुक्रबार हो।
अनि छजना जान्छौँ होला हामी चाहिँ, भान्जा बसन्त दाजु, म अनि
म त ए सुकेको सौदा के ल्याइदिन्छ हौ?
के अरे रन्जु दाजु, चारजना, पाँच छजना कि कति। के मम्मी?
सुकेको सौदा।
के ल्याइदिनु र खै?
सुके बजारको।
के पाउँछ र ल्याइदिनु र? के ल्याउनु पर्ने छ?
ल्याउनु भन पनि सौदा खोजेको।
के पाउँछ होला र नि सुकेमा?
भाँडा पसल पाइँदैन होला।
अनि के ल्याउनु? के ल्याउनु?
कत्रो भाँडा
के को?
सिलबरे।
बाटो अप्ठ्यारो छ, भाँडा त एकैचोटि सिमले खोला आइपुग्छ।
गड्डलङ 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 गर्दै झोलामा अट्ने पो त, ठुलो होइन।
ए अँ, झोलामा भाँडा बोकेर हिँड्नु होला अब।
गरेर बोक्नु।
कसो गरेर? ल ल ल, मम्मी गएछ र। पापा म निस्केँ ल, गएको है म।
अब भात चाहिँ कता खाने हो? भरे बेलुका होला।
अब भातमाथि खाजा खाने। अनि अब तपाईँहरूलाई म सुके बजारको दृश्य देखाउन गइरहेको छु। अब हामी त्यहाँ भान्जाहरू भेट्छु म पहिला, त्यसपछि दाइ आउँछ, दाइ आएर ताप दिने हो। मेरो आउटफिट चाहिँ यस्तो छ, कट्टुमा आज बजार जाने हो। यहाँ चाहिँ फेरि केटाकेटीहरूको फेरि छुट्टै रमाइलो रहेछ है यहाँ। आमामा यिनीहरूको स्लाइडिङ फेरि ल भयो। अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको। यहाँ दुईवटा बाइक, उहाँ एउटा बाइक आउँदैछ भान्जाहरूको। हो ल बाई बाई, ल चल्दिउँ। अब हामी चाहिँ दिप्दी आइपुग्यौँ। दिप्दी चाहिँ मेरो माउलो हो, माउलो घर चाहिँ यो हो मेरो। मामाहरू चाहिँ घरमा हुनुहुन्छ कि हुनुहुन्न, भाइ चाहिँ बाहिरै छ जस्तो देख्दैछु। मामाहरूमा कति धेरै फुल फुलेछ क्या। आमा अस्ति प्लान्ट लिनु पनि आएको थिएँ म। ओइ नबिने, म सुकेसम्म हिँडेको। कस्तो दामी फुलेछ त यार यो त फुल।
मम्मी उता कोदो लिनुभएको छ।
पापा
अब त्यो भ्लग बनाउनु भएको कि
अँ भ्लग बनाउँदै बसेको। मामाको छोरा डन हो त्यहाँ,
मलाई चाहिँ नदेखाउनु न हौ तरिका।
भाइरल हो फेरि। यिनीहरू पुरै भाइरल हो। हाँ टिकटकमा भाइरल हो, बिबिका भन्ने च्यानल छ। ए के अरे कत्रो फुल हो यो।
को किन हिँड्नु भएको? किन हिँड्नुभएको?
घुम्नु हिँडेको, भरे आउँदा निस्किन्छु।
भरे आउँदा पनि निस्किने।
अँ अहिले त जान्छु ल। कस्तो धेरै राम्रो फुलेको यार। ओ यो कसरी जाग्छ यो बच्चा निकाल्दैन केटा यार मलाई। यो अस्तिको जागेन क्या मेरोमा, यो फुलहरू कुनै पनि जागेन।
लिएर जानु नि त।
म त यस्तै मजा लाग्छ हौ, पानी नपरे त।
पानी नपरी यत्तिकै भयो भने त मजै हुन्छ। घाम पनि नलाग्ने, गरी पनि नहुने। कहाँ छ केटा?
खै बाइकै देखिँदैन, झरेर नि गइसक्यो होला। गइसक्यो गइसक्यो, बाइक बाटोमै हुन्छ भने त। गुराँस त भित्तामै हुन्छ है भन्ने जस्तो भइहाल्यो नि।
ल फोन ओइ टिकटक बनाइदियो त्यहाँ।
किन यही सार त भइहाल्यो नि। केटाहरू पर छ। सरर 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 लम्बेसी चौतारी गीतै आएन, तर लास्ट चाहिँ मिठो भइन्छ क्या। अब यो के भन्ने हो र यस्तो कुरा यी आमामामा। यहाँ रहेछ हाम्रो साथीहरू चाहिँ। ओहो यो भर्खर जाँदै रहेछन्,
ल ल ल।
भर्खर पो जाँदै रहेछन् त। बाइकमै भए त नि जुगा आउँछ यार। धेरै भान्जालाई खानु।
के खान्थ्यो?
यो फेरि अर्को गाउँमा त बस्दैन छ त।
के खान्थ्यो?
के खालको जुगा है?
आमा नै
भान्जालाई त नखाने रहेछ त।
सिसी होइन, एसिड हो, एसिड।
खोइ हुन्छ होला
खाँदैन। किन मेमीको चाहिँ नहाल्नु है, कहाँ खाँदैन है।
हो र हे, आफै चढ्नुपर्ने के साह्रो बेइज्जती रहेछ है यो। बाटोको हालत चाहिँ यस्तो छ, निक्लिँदै झर्दै चढ्दै गर्ने हो बाटो बिहारतिर। पछाडिको दुईवटा बाइक आउँदैछ, म यहाँ हिँड्दैछु यसरी मस्त रमाइलो छ जस आजको ट्रिप। सुरु चाहिँ हामी कति 10 11 12 बजी, 11 11:30 12 बजीतिर हामी सुरु गरेको थियौँ होला। 11:30तिर सुरु गरेको, तर के भयो भने बिचमा बाइक बिग्रियो, एउटा बाइक, अनि बनायौँ। बनाएर हिँड्दा ढिलो भयो, पानी पनि पर्यो, यस्तै यस्तै छ वेदर। तर वेदर चाहिँ यत्तिको चाहिँ मजा लाग्छ मलाई। खोइ त अरू ब्रेक त कुइ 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 गर्ने भएछ त। ओ हामी चाहिँ अहिले काउले खोटाङ र सोलुखुम्बुको सिमानामा छौँ। यति सुन्दर छ यो सिमाना चाहिँ, योभन्दा माथि अझ सुन्दर सुन्दर ठाउँहरू छ
खान्दैन बा, खान्दैन बा।
थुलुङ होला। अब चाहिँ हामी जान आँटेको, यहाँ एकछिन बिसाउने अनि जाने। यहाँ मकैहरू सरर हल्लाइरहेको छ यहाँ। फाइनल्ली सुकेपोखरी चाहिँ आइपुग्यो। अनि हरि भरियो कि भनेको छ नि त पोखरी त। ओइ बवाल रहेछ त, यस्तो देखिन्छ है। साथीहरू चाहिँ पर गएको छ बाइकमा, म चाहिँ एक्लै यहाँ निस्केँ किनभने मलाई एकदम एक्साइटेड थिएँ म हेर्नुलाई। त्यो भएर अघि चाहिँ मान्छे टन्नै थियो होला बेबी फोटो खिच्ने, अहिले त कोही छैन त। ओइ दामी रहेछ त्यहाँ भ्यू त, यो हरियो भएछ क्या। अनि यो चाहिँ रहेछ पोखरीको प्रवेशद्वार। यहाँ यो काउन्टर होला, टिकट काउन्टर, अनि बाथरुमहरू, ए टोइलेट बाथरुम त्यति नै होला यता। अनि यहाँबाट चाहिँ देखिन्छ जुबु श्री जनकल्याण उच्च मावि हो त्यो चाहिँ। ओइ खतरा देख्छ यार भ्यू त, टु मच गुड भाइब्स।
अलिकति कमी भए पनि बढी भए पनि उयो पट्टाइहालेँ नगर्ने लाजिरहेछ भिडियो निस्को
निस्को नि कतापट्टि फर्केछ क्या मेरो त फुटाउने बेला।
लाजिदिस् त।
हामी चाहिँ यस्तो सुरु गऱ्यौँ, यस्तो सुरु गर्न आँट्यौँ।
ओ भिडियो चाहिँ अन गरिराख्नु न।
अब चाहिँ अब केटै केटा हिँडेपछि यति त फाइदा हो नि।
ए हावा के हो?
चेस सबभन्दा फर्स्ट फोटो चाहिँ म हो।
चेस ल दाजु ल।
यहाँ बाइक चलाउनेहरूले चाहिँ खाएको छैनन् भन्ने बेला भइहाल्यो नि। अब खायो मिठो हो नि त।
आज दाजुको अफरमा चाहिँ यो चाहिँ
एमा अफर चाहिँ हो अनि फेरि भनौँ न मान्छे लडाइँ होइन
दाजुले अफर भने अनि मन परेन भने होइन।
यस्तो सारिदिन्छ।
स्पोन्सरलाई चाहिँ जस्तो भन त्यस्तै दिने भान्जा, जम्मैको $1 थप्ने ल थपिदिने।
ए सारिदिन्छ
ल अब चाहिँ फोटो खिचौँ।
ल भान्जा खिच, चस्मा लाएर रेडी भएर बसिरहेको छ, भान्जा खिच भन्छु, के को खिच्नु न।
ए यहाँ चम्चा ए चम्ची त ए चम्ची हाल
सेल्फी तेरो गरिदिनु
यताबाट खिच्नुपर्छ क्या, लाइट छ यता।
मजाले चम्ची चाहिँ हाल न त
यो भान्जाले हान्छ हौ, सेल्फी हान न भान्जा।
काँटा चम्ची दुइटा
हजुर
ए हुन्छ हुन्छ।
हुन्छ त ठिकै छ।
हुन्छ हुन्छ बनाउने।
बनाइदिनु न त, बनाइदिनु फेरि
हजुर
0.5 राखिदिउँ,
आउनु।
अँ खिच खिच खिच।
अब भ्याउँदैन।
तर कतिवटा यो
एउटा
म मिठो रहेछ।
बनाइदिनु त
एउटा होला।
ए भनौँ है फेरि अहिले सबैलाई बनाइदिएला।
ए होइन, कान पोले हुन्छ, जम्मा पोले पट होला।
क्या ध्यान न।
उता माथि जाऊ।
मोमो चाहिँ मिठो रहेछ।
यो काँटै पाइयो नि त हौ।
त्यो हो मोमो चाहिँ एकदम टेस्टी छ
खाँदा ए दिइहाल्छु नि म। न न
ए बाबु यता लान्छ हान, सेल्फी हान आफू सहित।
चम्चा
भयो
भयो। मोमो चाहिँ एकदम अलिक कलिलो कि छिपिएको हो यो।
खाइदेऊ खाइदेऊ,
हो।
के गर निको मोमो होइन।
कलिलो भएन।
अङ्कल खिचिदिनुहोस् त्यहाँबाट।
खोर्सानी हालौँ न अलि।
कटिङ
यो माथि प्याज छरेर आउँछ।
यो हाङ खाले गर्छ नि।
यता हेरौँ न सबैले।
को चाहिँ प्याकिङ
हेर्न
खानातिर होइन कि।
होइन, हाम्रो त अनि व्यस्तता नै यही हो।
व्यस्त छ नि अरे।
सबैको प्याकिङ गरेर हुनु त लगेर खाने हो क्या, चौर बसेर।
त्यो पनि ठिकै हो।
मोमो
मोमो बिङ्के जम्मै कुरा बियर इङ्के होइन त, बियर ओसियो लगेर खाएकोलाई हुन्थ्यो नि।
बियर चाहिँ खाएकोलाई हुन्छ कि हामी
अड्डा चाहिँ चम्चोसी गएको थियो।
मान्छे।
त्यो मालिकलाई नि भन्नु मान्नुपर्छ है।
मालिकलाई त अनि
मालिक स्पोन्सर ज्यू, अब अघि नै अफर त भनिहाल्नु हो दाजुले।
अरू दाजु अरू केही पानी मेरो गिलास राख, अलिअलि हाल्दैन।
खोर्सानी हाल्ने, ओइ खोर्सानी हाल्ने।
अनएक्सपेक्टेड झरियो रहिदियो है, अनि मजा भयो।
म त फर्किनु जस्तो लागेको थियो।
सुप चाहिँ दिँदैन नि क्या हो?
के अरे उ लाउनु है, बिर्को लाउनु त बाबा,
20 दिन नै छोड्यो भने
ओ सुप हो न हो, त्यो भएर त प्लेट नै नचिनिने।
बिर्को लगाइदिनु त।
भान्जाहरूको फोटो सेसन चलिरहेछ। पहिला डेमो देखाएर हो यस्तो खिच्दै भनेको।
यस्तो नगरिकन यत्तिकै राखिँदै खेल ठिक गर्दा
के भएर केटा
पानी त भरेको छैन रहेछ,
पानी भरिन भरिन आँटेछ।
एक छैन भएको छैन।
ए को नि हौ।
सबै किटी कटा बनाउने मात्रै भेटिँदो रहेछ है। टिकटक बनाउँदै थियो त्यो बहिनीहरू, हामीलाई देखेपछि यसरी भागे कि मानिलिउँ चिम्पान्जी देखेँ। यो चाहिँ लगभग 4 करोड कि 5 करोडको लगानीमा रेनोभेसन हुँदैछ। अझै पनि बाँकी होला, कति चाहिँ काम सकिसक्यो होला होइन। र पनि यो 4 करोड कि 5 करोड भन्ने सुनेको थिएँ मैले यो रेनोभेसनको चाहिँ। जे होस् खतरा हुन्छ। अब यहाँ चाहिँ नेचुरल थियो पहिला। मलाई चाहिँ कतिपय कुराहरू चाहिँ नेचुरल नै मनपर्छ, तर मलाई मात्रै मन परेर हुँदैन नि त। तर यहाँ पहिला नेचुरल पोखरी थियो क्या, त्यसलाई चाहिँ अहिले यो आर्टिफिसियल घेराहरू लाएर बनाएको हो। तर पहिलाकै दामी थियो, मलाई चाहिँ दामी लाग्थ्यो। मलाई चाहिँ यो सोतर चाहिँ बबाले दामी लाग्छ क्या। यहाँ फोटो खिच्न आएको म चाहिँ। वस्तुहरू पनि रहेछ त हौ। ए नतर्सी नतर्सी, खतरा भयो त यार यो त। भान्जो भान्जा, यहाँनिर चाहिँ फोटो खिच्यो भने बबालै आउँछ क्या यो। मलाई चाहिँ यो भाइब्स एकदम दामी लाग्छ, तर फोटो खिचिदिने मान्छे आएन नि त। भान्जा, फोटो खिच्दा खिच्दै पानी पऱ्यो। अब हामी चाहिँ दौडिन आँटेको, यसरी दौडिरहेछ केटाहरू। केही छैन, घरै जाने हो, भिजेर जाइदिउँ। तर मसँग ब्यागमा छाता चाहिँ छ। कस्तो दामी लाग्छ हौ यो मलाई। ओइ खतरा रहेछ यार यो त। हेर्नु नि यहाँ भ्यू कस्तो दामी क्या। ओ डेन्जर पानी पर्छ यार। ल यसरी हुन्न यार, भिज्यो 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 भिज्यो। मसँग चाहिँ छाता थियो, तर उनीहरू अत्तालिएर गयो, झिक्नै नपाई। त्यही भएर म चाहिँ छाता ओढेर आरामले जाँदैछु। खुट्टा चाहिँ भिज्छ, झोला र ज्यान चाहिँ सेभ हुन्छ, तर म चल्दिने हो बिस्तारै आरामले। यो नि एक खालको पिस हो क्या। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको र यता फेरि मालिकहरू यस्तो हुँदैछ। ओ अब हामी चाहिँ लड्दै र पड्दै आफै हुँदै जाने हो। अब म कता कता लडिन्छ त्यसलाई देखाउँछु है त। अब चाहिँ यति सिन हेर्दै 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 ओह्रालो झर्ने हो। मलाई त्यहाँबाट पिकअप गर्छन् बाइकले। पानी चाहिँ पर्यो। रेनकोट डबलवाला मात्रै छ, सिङ्गल चाहिँ छैन। सिङ्गल किनेर लाउने कुरा थियो, म नलाउने भने। मलाई धेरै पछि पानीसँग रुझ्नु मन छ क्या, भयङ्कर रुझ्नु मन छ मलाई, बिरामी हुने गरी नै रुझ्नु मन छ। यता हो बाटो चाहिँ, यताबाट आउँछ केटाहरू। है भाइब्स चाहिँ खतरा यार, क्या मनपर्ने भाइब्स के यो, मलाई लास्टै मनपर्ने भाइब्स हो यो, खतरा छ त यार। कस्तो मिठो भाइब्स हो, टक्क बसेर कफी हान्ने जस्तो क्या।
हामी चाहिँ यहाँ खाजा खाएको, खाजा खाएर चल्दिएको। अझ उ त्यो माथिबाट चाहिँ दामी देख्थ्यो भिडियो चाहिँ, गएन हामी यता यतै चल्दियो। पछि आउँदाखेरि खिच्छु म भिडियो चाहिँ खतरा गरी। पछि चाहिँ म यहाँ एक रात बस्ने गरी नै आउँछु, एक रात बस्ने अनि बिहानै टक्क हिमाल हेर्ने अनि जाने। यता चाहिँ पुरै हुस्सु लागेर यस्तो भइसक्यो। लेकको मौसम चाहिँ यही भएर मनपर्छ क्या। अब यो अलिक मुडी मुडी खालको छु नि त म चाहिँ, अनि यो टाइपकोलाई चाहिँ मुडी भन्छ क्या। अब के भन्ने, यही हो क्या, यही मौसमलाई चाहिँ मुडी मुडी भन्छ होला सायद, त्यही भएर म चाहिँ अलिक मुडी मुडी छु। अनि मलाई यस्तो वेदर अति मनपर्छ क्या, रिफ्रेस टाइपको क्या। अब कम्प्युटरलाई एकचोटि रिफ्रेस हाने जस्तो रिफ्रेस हुन्छु म चाहिँ यस्तोमा। यस्तो माहौल चाहिँ म यहाँ मस्त बसिरहेको छु। केटाहरू आउँदैछ परबाट, अलिक ढिलो ढिलो गरिरहेछ, के गरिरहेछ। अनि मस्त बस्ने हो। यस्तो चिप्लो बाटोमा जाने हो, कसरी जाने हो थाहा छैन होइन। होप नलडी पुगौँ भन्ने, अब लडियो भने त लडियो, त्यही हो। चस्मा मैले कहाँ राखेँ? ल मैले चाहिँ चस्मा छोडिराखेको छु त्यहाँ, जहाँ खाजा खाएको त्यहीँ नै। त्यही भएर म चाहिँ जाँदैछु। अनि यो चस्मा चाहिँ दाइको हो। अनि मेरो चस्मा चाहिँ फेरि अघि बाइक बनाउनु जाँदा सामान लिनु गएको थिएँ म घरमा, अनि सामान लिनु जाँदा त्यहीँ छोडिराखेको छु। अचेल किन भुलक्कड भयो म, ब्याग बोकेर हिँड्दैछु क्या म चाहिँ, त्यही भएर चस्मा लिन आएको। अनि फेरि कहाँ लगेर छोडिदिन्छु थाहा छैन, यस्तो दिमाग छ्या। हामी आइपुग्यौँ फेरि अघिकै खोटाङ र सोलुखुम्बुको सिमानामा। अब हामी चाहिँ खोटाङ प्रवेश गर्न आँट्यौँ। हामी लड्दै र पर्दै भान्जाहरू लडेर एकचोटि
अँ
हामी फेरि देख्यौँ, अलिक पछाडि छौँ।
काका आएको अलिक आएको आउनु नि नानी आउनु आएको अलिक आएको ए।
लडिसकेछ नि त,
आयो
काभ्रेली सन्धि हान्ने कि फेरि कोता। जाउँ जाउँ। यहाँ चाहिँ किराहरूको आवाज सुन्न सक्नुहुन्छ तपाईँले, कस्तो मिठो कराइरहेछ क्या। लेकारी भन्दैछु, लेकाली किराहरू यस्तै कराउँछ क्या। लेकको पहिचान हो यो। यहाँ चाहिँ बाटो यस्तो छ, अलिक डेन्जर डेन्जर खालको, त्यो भएर म चाहिँ ओर्लेर हिँड्दैछु। बाइक चाहिँ अगाडि गइसक्यो। मलाई चाहिँ फेरि रिक्स नलिउँ भन्ने कुरो होइन, ओर्लेर हिँड्ने तर नलडी घर पुगौँ भन्ने हो। यहाँ चाहिँ आलु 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 आलु
आलु
आलु बोक्नै नसक्ने आलु लिएर आएको छ, त्यो पनि
आलु
बान्थ्यो उचाले कति राख न धानी
मगर कहाँबाट बोक्ने होइन।
होइन राख न बान्नु।
गानी उ गर्नु न, बान्ने अरे हाँ गर्ने।
ए हो रामदिन गर्ने हो।
अँ बान्नु पऱ्यो अलि मजाको।
ए
ए बाङ्गा
अनि काँक्रा सक्नुहुन्छ त हो?
हजुर हुन्छ ल मामा,
काँक्रा
त्यो बाइक चाहिँ 220 हो कि को चाहिँ पुरानो मोडल काम परे।
कत्रो लगाइदिएछ न आलु पनि। दाजुको लाउनु अप्ठ्यारो हुन्छ ल
को चाहिँ अब लड्दा
किन दाजु
आलु लोट हुँदैछ है, आलु लोट हुँदैछ। ल ठिक छ, ए
अब नघचाड है, गोले टुप्परेर छु भने
टोङ चाहिँ नि सरेको सरै गर नि।
टङ्ने आऊ सर्नु। अब बलकपुरको अब घचाडिरहन जान चाहिँ यता बलकपुर छोडेर
त्यो बेला पनि ठिकै रहेछ यता नि झरन खोज्छ के
पुछार भाँचिँदैन,
भाँचिँदैन।
ओ बाइक पनि यस्तै छ कि दाम।
चिसो हाल भन्छ, चिसोको सेल्फ नहानेको होला।
हजुर
त्यसलाई हालो फेरि
ए तान्ने ठाउँमा छैन।
ल भयो तान्ने ठाउँ दाजु खाइसक्नुभयो।
बस बस, ल एक तानेपछि मात्रै स्टार्ट भयो।
हामी चाहिँ यहाँ रमिला
यो काटेको जस्तो
ओ प्रदीप
दिदीको पसलमा आइपुगेर सकुशल सबैजना एकदम खुसी छौँ।
के भनेको मैले
भेना के भयो अरे तपाईँले चाहिँ
लडेर नि हो। यहाँ ठोक्के खाएर बाबुको टाउको त।
भेना त तल्लो तल्लो
छातीमै हानिदियो।
अनि
त्यो ऊ के भन्छ रोडको तल्लो साइडमा पो लडिरहनु त्यो यसो पछाडि हेरेको त।
भुइँमा कि बाबुसँग ठोकिएको 50
बाबुसँग ठोकेर
हामी चाहिँ जस रमाइलो भयो आजको यात्रा।
ए भित्र हाल।
लास्टमा बिस्तारो आएको हामी
यति भन्दै बिदा।
यात्रा सहज यसो गाह्रो जस्तो भए पनि।
हेर्दै हेर्दै।
म चाहिँ घर आइपुगेँ। त्यहाँ पसलमा एकछिन बस्यौँ।
पापा सुत्नुभएको?
अँ, पर्खिँदा पनि भएन त।
चाबी दिनु नै, म चप्पल फेरेर आउँछु। अब चाहिँ घर आइपुगिसकेँ म। अनि घर आइपुगेर नि खाना खाइसकेँ। खाना खाएर मम्मी पनि सुत्नु जानुहुन्छ, म नि अब सुत्नु जान्छु। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye, good night.